आदरणीय पत्रकार महोदयहरू, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु विद्यार्थीको हक हितको संरक्षण र सम्वर्धनमा समर्पित भएको विद्यार्थी सङ्गठन हो।
यो चाहिँ 50,000 राख्नु पऱ्यो। यो 50,000 राख्नु पऱ्यो। यिनीहरूले बनाउन त्यही बनाएको छन् रे, ट्याक्स काट्दा 35,000 पुग्छ रे। अनि
यसले
35,000 अलि मिलेन भनेर 20 र 20 राखेको रे।
शैक्षिक क्षेत्रभित्र रहेका विकृति विसङ्गतिहरूलाई चिर्दै समन्वय र सहकार्यको माध्यमबाट विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाहरूको प्रस्फुटन गर्न, उहाँहरूको क्षमता अभिवृद्धि गर्न सक्रिय रूपमा भूमिका खेलिरहेको छ। यसै सन्दर्भमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु केन्द्रीय कानुन तथा सङ्घीय मामिला विभागको आयोजनामा संविधान सभाका अध्यक्ष, नेकपा एमालेका तत्कालीन उपाध्यक्ष श्रद्धेय नेता सुभाषचन्द्र नेम्वाङको स्मृतिमा समर्पित राष्ट्रिय स्तरको मुटकोट प्रतियोगिता यही 2081 साल भाद्र महिनाको 26, 27 र 28 गते काठमाडौँमा आयोजना गर्न लागिरहेको जानकारी गराउन चाहन्छौँ। नेपालको कानुनी र राजनीतिक परिदृश्यमा उहाँको महत्त्वपूर्ण योगदानलाई सम्मान गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेम्वाङ नेपाली राजनीतिक र कानुनी क्षेत्रमा एक शिखर व्यक्तित्वको रूपमा परिचित हुनुहुन्थ्यो। उहाँ विक्रमसम्म 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 64 सालमा व्यवस्थापिका संसदको सभामुख, 65 र 70 सालमा संविधान सभाका अध्यक्ष सभामुख, 2072 सालमा सभामुख हुनुभएको थियो। विक्रमसम्म 2048 देखि 52 सालसम्म राष्ट्रिय सभाको सदस्य बन्नुभएको थियो। विक्रमसम्म 2056 सालमा सार्वजनिक लेखा समिति सभापति बन्नुभएको थियो। प्रतिनिधि सभा निर्वाचन 2065मा 2064 मा इलाम 2 नम्बर क्षेत्रबाट निर्वाचित उहाँ संविधान सभा निर्वाचन 2064 र 70मा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभा निर्वाचन 2074 79मा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित नेम्वाङ कानुन समिति सदस्य, संसदीय दलको उपनेता, पार्टीको उपाध्यक्ष समेत हुनुभएको थियो। विक्रम सम्वत 2051 सालमा न्याय कानुन तथा संसदीय राज्यमन्त्री हुँदै मन्त्री हुनुभएका उहाँ सामान्य प्रशासन मन्त्री र स्थानीय विकास मन्त्री हुनुभयो। उहाँ नेपाल ल क्याम्पसमा फौजदारी कानुन क्रिमिनल ल विषयको प्राध्यापक र कानुन व्यवसाय वरिष्ठ अधिवक्ता समेत हुनुहुन्थ्यो। उहाँ नेपाल बार एसोसिएसनको महासचिव जस्तो गरिमामय पदमा पनि पुग्नु भएको थियो। यो कार्यक्रमको उद्देश्य संविधान निर्माण र विधिको शासन कायम गर्न समर्पित नेता स्वर्गीय सुभाषचन्द्र नेम्वाङको योगदानलाई सम्मान एवं स्मरण गर्दै विद्यार्थीहरूमा कानुनी शिक्षा र वकालत गर्ने सिपहरू अभिवृद्धि गर्ने उद्देश्यले राष्ट्रिय स्तरको मुटकोर्ट प्रतियोगिता आयोजना गर्न लागि जानकारी गराउन चाहन्छौँ। योग्यता र टिम दर्ता। नेपालमा स्नातक तहमा बिए एलएलबी, बिबिएम एलएलबी वा बिसी एलएलबी अध्यापन गराउने प्रत्येक शैक्षिक संस्थाका विद्यार्थीहरू राष्ट्रिय स्तरको मुटकोर्ट प्रतियोगितामा स्नातक तहमा अध्ययन गर्ने कानुन संकायका विद्यार्थीहरू यो प्रतिस्पर्धामा प्रतिस्पर्धा गर्नका लागि योग्य हुनुहुन्छ।
10,000 शुल्क राख्नु पऱ्यो, राखेपछि 1,20,000।
प्रत्येक शैक्षिक संस्थाले रु 10,000 दर्ता शुल्कसहित 4 जना विद्यार्थीहरूको एउटा टिम बनाई टिम दर्ता गराउनु पर्नेछ। एउटा टिमलाई मात्र प्रतियोगितामा सहभागी समावेश गरिनेछ। प्रत्येक शैक्षिक संस्थाले आज कार्यक्रमको घोषणा एवं पत्रकार सम्मेलन भएको मितिबाट 7 दिनभित्र टिम दर्ता गराइसक्नुपर्नेछ। उहाँहरूको लागि हामीले गुगल फर्मको व्यवस्था गरेका छौँ। प्रतियोगितामा भाग लिन चाहने सहभागी समूहले कानुन विभागले तोकेको म्यादभित्र कलेजको अनुमति पत्र, सहभागी समूहका सदस्य र सम्पर्क व्यक्तिको विवरणसहित गुगल फारम भरी टिम दर्ता गराउनु पर्नेछ। पुरस्कार।
अझै बढी भयो।
विजेता टोलीलाई रु 30,000 र उपविजेता टोलीलाई 20,000 नगद पुरस्कार सहित मेडल, प्रमाणपत्र र ट्रफीको व्यवस्था गरिनेछ।
अलिक बढी 7 जति 5,000।
साथै मौखिक बहसमा र बहस नोटको मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क ल्याउने दुवै समूहलाई समेत नगद पुरस्कार प्रदान गरिनेछ।
5000 बढायो भने त 50।
राष्ट्रिय स्तरको मुटकोट प्रतियोगिताको सहभागीहरूलाई समेत
होइन, यो पनि 5,000।
पुरस्कार त 50 भयो।
सहभागिताको प्रमाणपत्र प्रदान गरिनेछ।
मेरो केन्द्रीय सङ्गठनको तर्फबाट 20,000 थपिदिनु प्राइजमा, दोस्रो प्राइजमा 5,000 थप्ने 25,000 दिने नि त।
प्रतियोगितामा निम्न चरणहरू हुनेछन्: प्रारम्भिक चरण, क्वार्टर फाइनल चरण, सेमी फाइनल चरण र अन्तिम चरण। प्रतियोगिता नेपाली भाषामा सञ्चालन हुनेछ। मुटकोर्टमा सहभागी हुने सहभागीहरूको लागि आवासको व्यवस्था आयोजक स्वयंले गर्नेछ।
ल फिल्मकारलाई यो कम्पिटिसन चाहिँ राम्रो आयोजना
मुटकोर्ट सञ्चालनको दिनको सहभागीको खाना तथा खाजाको व्यवस्था आयोजकले गर्नेछ। काठमाडौँ उपत्यका भित्रका सहभागीहरूको लागि आवासको व्यवस्था आयोजकले गर्ने छैन।
कम्पिटिसन
सहभागी समूहलाई सम्बन्धित विषयमा आवश्यकता अनुसार अभिमुखीकरण समेत दिइनेछ। अन्त्यमा अनेरास्ववियु कानुन तथा सङ्घीय मामिला विभागले आयोजना गर्न लागेको यो मुटकोर्ट प्रतियोगितामा सहभागी हुन देशभरका कानुन संकाय अध्ययन गर्ने विद्यार्थीहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। हामीले सम्माननीय नेता स्वर्गीय नेता सुभाषचन्द्र नेम्वाङको विरासतलाई सम्मान गर्दै कानुनी पेसाकर्मीहरूको आगामी पुस्तालाई न्याय र शासनप्रतिको समान समर्पण र प्रतिबद्धतालाई मूर्त रूप दिन प्रेरित गर्ने लक्ष्य राखेर यो कार्यक्रम गराउँदैछौँ। हामी पत्रकार र सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी महोदयहरूलाई समेत यस प्रतियोगिताको बारेमा आम विद्यार्थी एवं सम्बन्धित पक्षसम्म सकारात्मक सन्देश प्रवाह गर्न मद्दत गरिदिनु हुन अनुरोध गर्दछौँ। प्रतिस्पर्धाको प्रचार, प्रतियोगिताको प्रचार प्रसार गर्नका लागि तपाईँको सहयोग एवं समर्थनले यो सुनिश्चित गर्नेछ कि कानुनका महत्त्वाकांक्षी विद्यार्थीहरूले कानुन क्षेत्रमा आवश्यक पर्ने सिप विकासलाई बढावा दिँदै यस समृद्ध अनुभवमा संलग्न हुने अवसर पाउँछन्। यस कार्यक्रमलाई सफल बनाउनका लागि हामी तपाईँको सहयोगको कदर गर्दछौँ। तपाईँको समर्थन र उपस्थितिका लागि हार्दिक धन्यवाद। थप जानकारीका लागि हामीले सम्पर्क नम्बर राखेका छौँ। विभागीय प्रमुख म गोपाल नेपाल, विभागको सचिव गोविन्द शाह, अनेरास्ववियु कानुन तथा सङ्घीय मामिला विभाग। र विशेष गरी यो हामीले नयाँ पुस्ताका युवा अधिवक्ताहरू निर्माणका निमित्त यो एउटा कानुन विभागको आयोजनामा यो मुटकोर्ट प्रतियोगिता हामीले सञ्चालन गर्न गइरहेका छौँ। यो प्रतियोगिता सञ्चालनको क्रममा हामीलाई हाम्रो केन्द्रीय कमिटी सदस्य, राष्ट्रिय कमिटीका समन्वयकर्ता आदरणीय बसन्त जोशी, त्यसै गरी हामीले एउटा प्राविधिक ढङ्गले मुट प्रब्लम बनाउनको लागि हाम्रो एउटा हामीले मुट प्रब्लमको टिम पनि बनाएका थियौँ।
कमिटी अध्यक्ष बसन्त राष्ट्रिय कमिटीको अध्यक्ष चाहिँ पनि छ संयोजक
उहाँहरू आशुतोष पाण्डे, शिरीष पौडेल, त्यसै गरी हाम्रो सुबानी ढकाल, सदीक्षा अर्याल अनि परशुराम पाण्डे, उहाँहरूको पनि ठुलो योगदान छ।
सम्पर्क छैन।
हामी आजै अध्यक्षज्यूको हातबाट त्यो मुट प्रब्लम पनि हामीले सार्वजनिक गर्ने कुरा गरेका छौँ र जति पनि कानुनसँग सम्बन्ध राख्नुहुने जति पनि कमिटीहरू हुनुहुन्छ, राष्ट्रिय कमिटी, क्याम्पस कमिटी लगायत सबैको सकारात्मक साथ सहयोगले हामी यो स्टेजसम्म आइपुगेका छौँ र उहाँहरू सबैको साथ सहयोगले हामी भदौको 26, 27 र 28 गते काठमाडौँमा यो सुभाष चन्द्र नेम्वाङको स्मृतिमा मुटकोर्ट प्रतियोगिता भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नेछौँ।
भदौ 26 गते हुन्छ।
विभाग त एउटा अगुवा मात्रै हो, साथ सबै तपाईँहरू सम्पूर्ण कानुन संकाय अध्ययन गर्ने न्यायप्रेमी विद्यार्थी साथीहरूको चाहिन्छ भन्ने कुराको उद्घोष गर्दै यहाँहरू सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसका निमित्त विभागको तर्फबाट हाम्रो पदाधिकारीज्यू लगायत तपाईँहरू सम्पूर्ण पत्रकार महोदय लगायत तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो वक्तव्य यहाँहरूको बिचमा सम्प्रेषण गर्दै बिदा हुन चाहन्छु। हामी लास्टमा केही त्यस्तो इन्टरेक्सनको कार्यक्रम भए फेरि यहाँहरूको बिचमा उपस्थित हुने प्रतिबद्धतासहित अहिले ओझेल पर्न चाहन्छु। नमस्कार, अभिवादन।
अनेरास्ववियु केन्द्रीय कानुन तथा सङ्घीय मामिला विभागले स्वर्गीय संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका तत्कालीन उपाध्यक्ष आदरणीय कमरेड सुभाष चन्द्र नेम्वाङको प्रथम स्मृति दिवसको सन्दर्भ पारेर कानुनसँग जोडिएका विद्यार्थीहरूका प्रतिभाहरूलाई प्रस्फुटित गर्ने उद्देश्यका साथ राष्ट्रिय मुटकोर्ट प्रतियोगिता राखेको छ। भदौ 26 गते, जुन दिन संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङजीको प्रथम स्मृति दिवस पनि हो। एउटा स्मरणको हिसाबले पनि जुन दिन उहाँ बित्नुभएको थियो, म नेपालमा थिइनँ, बाहिर थिएँ। त्यो बिहान उठ्दै गर्दा त्यो समाचारमा सुन्दा भाव विह्वल हुने परिस्थिति हो, तर कति चाँडो समय बित्दो रहेछ, एक वर्ष भएको पत्तै भएन। तर हामी जसले नेपालको संविधान निर्माण गर्ने कुरा संविधानको पिता पनि भनिन्छ र आज पनि संसदको सभामुखको भूमिका चाहिँ तपाईँको हेर्दै गर्दा उहाँकै चाहिँ हामीलाई झलझली यादहरू आउँछ। यो हिसाबले विश्वविद्यालयको प्राध्यापक पनि हुनुहुन्थ्यो, कानुनको ल क्याम्पसको चाहिँ जुन बेला हामी तत्कालीन व्यवस्था विरोधी आन्दोलनमा तत्कालीन शाही सरकारले हामीलाई गिरफ्तार गर्दै गर्दा हाम्रा मुद्दाहरू लिएर अदालतमा हाम्रा आवाजहरू बोलिदिने अधिवक्ता पनि हुनुहुन्थ्यो। यो हिसाबले हाम्रो अभिभावक पनि हुनुहुन्थ्यो सुभाषचन्द्र नेम्वाङ। उहाँको सम्झनामा अनेरास्ववियुले पहिलो वार्षिक स्मृति दिवसको अवसर पारेर 3 दिनको जुन मुटकोट प्रतियोगिता राखेका छौँ, हामीले यसको सुरुवात यो वर्ष गरेका छौँ। यसलाई निरन्तर वार्षिक कार्यक्रमको रूपमा अनेरास्ववियुले आगामी वर्षमा पनि लैजानेछ। यही विभाग मार्फत हामीले यो कार्यक्रमहरूलाई व्यवस्थित गर्नेछौँ। यो कुराको पनि तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। यसको तयारीको निम्ति केन्द्रीकृत ढङ्गले पनि हामीले पनि थप योजना बनाएका छौँ। यसमा विभागका साथीहरू पनि लाग्नुभएको छ, ल क्याम्पसमा रहनुभएका अन्य क्या चाहिँ जहाँ कानुन अध्ययन हुन्छ त्यहाँका साथीहरू, अनेरास्ववियुमा जोडिने साथीहरू पनि यसको व्यवस्थापनमा जुट्नुभएको छ, विभाग आफै जुटेको छ। यो हाम्रो अनेरास्ववियुभित्र कानुनको राष्ट्रिय कमिटी भन्ने संरचना छ, त्यसको इन्चार्ज यहीँ हुनुहुन्छ। त्यो सबै हामी यो कार्यक्रमलाई सफल बनाउन लाग्नेछौँ। र विशेष त आजको नेपालको विद्यार्थी आन्दोलनलाई विभिन्न ढङ्गले हेरिन्छ। आज बङ्गलादेशको विद्यार्थी मुभमेन्टले त्यहाँ सत्ता च्युत हुँदै गर्दा नेपालमा कतै विद्यार्थी आन्दोलनको पनि भूमिका त्यही हो कि भन्ने किसिमबाट हामीलाई प्रश्न गर्नेहरू पनि छन्। आज नेपालमा त्यो भूमिका नेपालको विद्यार्थी आन्दोलनले खोजेको छ भन्दा छैन। हामीलाई त्यो एउटा बङ्गलादेशको विद्यार्थी आन्दोलनले हामीलाई पठाएको पाठ के छ भन्दा शासकहरूले समयमा विद्यार्थीका मागहरू सम्बोधन गर्न नसक्दा जनमत मतपेटिकाको जनमत निर्णायक नहुने रहेछ भन्ने सन्देश आज विश्वभरका शासकहरूलाई त्यहाँको विद्यार्थी आन्दोलनले आजको समयमा सिकाएको छ। तर त्यो मात्र पहिलो हो त, नेपालका व्यवस्था विरोधी आन्दोलनहरू, व्यवस्थाका निर्णायक ढङ्गका आन्दोलनहरू नेपालको विद्यार्थी आन्दोलनले त्योभन्दा कम कन्ट्रिब्युसन गर्यो त भन्दा गरेन। तपाईँहरूले सुन्नुहुन्छ, चाहे 4 सालको जयन्ती संस्कृतम आन्दोलन जो सङ्गठित विद्यार्थी आन्दोलन थियो त्यसले 7 सालमा राणा विरोधी चाहिँ आन्दोलनको चाहिँ जग तयार गर्यो। तपाईँहरूले सुन्नुभएको छ 36 सालको जन्मसङ्ग्रह, त्यसको जग, त्यो आन्दोलन विद्यार्थी मुभमेन्ट जुन बेला फासिस्ट सैन्य सरकारले पाकिस्तानको तत्कालीन चाहिँ प्रधानमन्त्री जसलाई फाँसीको व्यवस्था फाँसी दिएको थियो त्यसको विरोधमा जसरी विद्यार्थीहरू नेपालमा एउटा ज्ञापन पत्र बुझाउनको निम्ति गएका थिए, त्यहाँ सरकारले दमन गर्दा त्यसको परिणाम जन्मसङ्ग्रहसम्म पुगेको थियो। 46 सालको प्रजातन्त्र प्राप्तिको आन्दोलनमा तत्कालीन विद्यार्थी चाहिँ आन्दोलनले पुर्याएको त्यो जग र 62-63को त्यो जनआन्दोलन जसको निर्माणको जग हामीले अनेरास्ववियुको केन्द्रीय कार्यालय रातो घर गुमायौँ, त्यसलाई साझा विद्यार्थी आन्दोलनको सेन्टर बनाएर त्यो आन्दोलनको जग निर्माण गरेका थियौँ र आज यो व्यवस्था प्राप्तिको ठाउँमा हामी पुगेका छौँ। त्यो हिसाबले त्योभन्दा कमजोर विद्यार्थी आन्दोलन नेपालमा भएको छैन। नेपालको विद्यार्थी आन्दोलनले आवश्यकता अनुसार त्यस्ता आन्दोलनका औचित्यहरूलाई पुष्टि गर्नुपर्छ। हामीलाई बङ्गलादेशको जो विद्यार्थीका आन्दोलनले मागहरू राखे ती मागहरूको पक्षमा अनेरास्ववियुले पनि ऐक्यबद्धता जनाएको थियो। तर हामी आज बङ्गलादेश सेनाको हातमा पुगेको छ, त्यहाँ अझै पनि त्यो विद्यार्थीका मागहरूलाई सम्बोधन गर्ने कुराहरू, त्यसलाई शिष्ट ढङ्गले त्यसको ल्यान्ड हुने कुरामा कमजोरी नहोस् भन्ने हिसाबले अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले अपिल गरेका छौँ र त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई सुरक्षित बनाउनको निम्ति सरकार र सम्बन्धित दूतावासलाई पनि हामीले ध्यानाकर्षण गराएका छौँ। यो हिसाबले यो चाहिँ विद्यार्थी आन्दोलनले जहाँ पनि विश्वमा हामीले हेऱ्यौँ भने प्रतिपक्षी आवाजलाई सदैव बोकेर हिँड्छ। हामी स्थायी रूपमा रचनात्मक प्रतिपक्षी आवाजहरू भनेको विद्यार्थी आन्दोलन र अनेरास्ववियु त त्यसको पर्याय सङ्गठन हो। हामीले विद्यार्थी आन्दोलनप्रति नेपालमा औचित्यतामाथि प्रश्न गर्नेहरूलाई गएको जेठको 1, 2, 3 जुन बेला हामीले अनेरास्ववियुको स्थापनाको 60 वर्ष मनाइरहेका थियौँ त्यस बखत हामीले अब नेपालको विद्यार्थी आन्दोलनले हिजो व्यवस्था विरोधी आन्दोलनको बेला त्यो बेला दलीय नेता उत्पादनको कारखाना विद्यार्थी आन्दोलनले बनाउनु पर्ने आवश्यक थियो। आज त्यो मात्र छैन, विषय विज्ञताहरू उत्पादन गर्ने कारखाना अबको नेपालको विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरू बन्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न 15वटा विधामा लाई केन्द्रित गराएर हामीले त्यो महोत्सव गऱ्यौँ। त्यो प्रतिभाका उत्कृष्ट व्यक्तिहरूलाई हामीले त्यहाँ पुरस्कृत पनि गऱ्यौँ। आज यो राष्ट्रिय मुटकोर्ट प्रतियोगिता कानुन विभागले आयोजना छ। कानुनी क्षेत्रका अब्बल प्रतिभाहरूलाई चिनाउने यो अवसरको रूपमा हामीले यो प्रतियोगिता अगाडि सारेका छौँ। यो प्रतियोगिता मार्फत अन्य कानुनी सेक्टरका विभिन्न किसिमका प्रतिभाहरूलाई लैजाने कुरामा निरन्तर यो विभाग, हाम्रा विभिन्न कानुनी क्षेत्रसँग जोडिएका कमिटीहरूले आपसी सहकार्यमा तपाईँहरूले थप त्यो क्षेत्र, विशेष त आज न्यायिक क्षेत्र स्थानीय तहदेखि प्रत्येक चाहिँ तहगत सरकारमा पनि त्यसले भूमिका पार्छ। त्यहाँ अब्बल जनशक्ति दिने काम नेपालको विद्यार्थी आन्दोलनले गर्नुपर्छ। हामीले पढेको शिक्षालयको जनशक्ति हामीले त्यो अनुसार तयार गर्नुपर्छ। त्यो एउटा सुरुवाती चरणमा आज तपाईँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ। हामीले यो कार्यक्रम विभाग मार्फत गरेका छौँ। यो हिसाबले आगामी दिनमा त्यस्ता न्यायिक क्षेत्रका अब्बल पात्रहरू निर्माण गर्ने कुरामा पनि अनेरास्वविका यी मातहत कमिटीहरू सबै सार्थक बन्न सकोस्, यो मानेमा तपाईँहरूलाई पनि म शुभकामना दिन्छु। यसमा अनेरास्ववि केन्द्रीय कमिटीको पूर्ण साथ र सहयोग रहनेछ, हामी यसमा लाग्नेछौँ। यो हाम्रो अनेरास्ववि केन्द्रीय कमिटीकै कार्यक्रम भएको विषय पनि तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु।